खकालीको बोरामा त जान्छ कि।
सबैलाई दुई दुई ढेडी पुग्ने गरी टिप्नु। होइन, अघि नि त्यहाँ खाइहेरी आएको नि त।
टाउकोमा न त्यो बोरा के कम्मरमा के पो।
देवर देवरानीको घर निस्केको खोइ त मम्मी छैन।
सुँगुर पनि लानुहुन्छ र भाइहरूले?
अलिक होला।
टाढो पनि छ।
ए है, नयाँ घर यहाँ खतरा खतरा छ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आइपुग्छ चाहिँ सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 10 बजिरहेछ ठिक्क। हामी चाहिँ मासतिर मामली गाउँतिर चाहिँ आलु किन्नुको लागि जान आँट्दैछौँ है सबैजना भएर। अनि यहाँ तल घरको बहिनी, तलतिरबाट दिदीहरू, अनि मासतिर खै मम्मी पनि जाने भन्नुहुँदै थियो, त्यही भएर रेडी भइराख्नु भनेको। अब हिँडेर जानुपर्ने हो, अलिक टाढै छ नि त उकालो। ल है, अब आलु चाहिँ छ भन्नुहुँदै थियो है भन्नु चाहिँ, अनि अब छ छैन बेच्नुहुन्छ कि हुँदैन है, बेच्यो भने चाहिँ लिएर आउनु पर्यो भनेर। मेरो यसपालि आलु नै त्यति भएन नि त, अनि त्यही भएर चाहिँ आलु सक्यो। अस्ति 10 किलो रोपेको आलु चाहिँ। अनि अब प्रायः सब्जी अब आलु नै हुन्छ, जेमा पनि मिसाउने आलु नै है। अनि अब बजारको भन्दा अब गाउँमा किनेको राम्रो हुन्छ, मिठो हुन्छ भनेर चाहिँ हो। आज चाहिँ मौसम पुरा क्लियर भइरहेछ है, अनि घाम लागेको पनि छैन, त्यही भएर शीतल शीतल छ। त्यही भएर शीतल भएको बेलामा चाहिँ मासतिर पुगेर आऊँ भनेको, खै कतिखेर हुन्छ। अनि ल त्यहाँ ग्याङहरू भेला भइरहेको छ, सबैजना आलु लिनुको लागि यहाँ हिँड्दैछन्। अब अझै एकजना आउनै बाँकी छ, त्यही भएर यहाँ पर्खेको।
तिमीलाई पनि
तर पानीले भिजेर पनि त्यस्तो हुन्छ कि।
बिस्तारै हिँड्नु न त, उता छिटो पो हिँड्छ त सुन्नु त।
तिम्रो पनि राम्रो छ आलु।
ठुल्ठुलो कुदो रहेछ भनेर मसिनो किर्कौलीहरू त राखेको छु।
त्यस्तो खानु मिठो हुन्छ नि मसिनो त।
के त हाम्रो त त्यो किर्कौले पनि सिद्धिसकेको छैन।
एउटा आलुको 4 पिस बनायो होइन, किचिक्क न त 2 पिस मात्रै बनायो।
त्यो हतारमा त ढिलो हुन्छ नि त्यस्तै।
ए मासतिर ल यहाँनिर हेर्नु है, लिची पाकेर बेच्ने बेला भइसक्यो, खाने बेला।
भोलि चाहिँ लानु पर्यो म नि देखिसकेँ माथि धुप्पा धुप्पा।
हजुर, अनि ल धन्यवाद। ए हामी मासतिर आलु लिनु गएको, यहाँ कहानी नै भइसकिसक्यो। ऊ हाम्रोमा जाऊँ न, माथि घर हौ, त्यहाँ पनि ठिक परेको छ कि छैन।
दिदी कस्तो मजाको फलेचामा लगेर खाने, एउटा चाहिहाल्नु पर्यो कस्तो।
ल अँ हिँड्नु लु। उयो 200को राखिदिनु न, भरे लगेर खानु होला हौ।
यो मेरो मासुको पैसा पनि यहाँ ल्याइदिएको।
यहाँ चाख्नु दिनुभएको छ माइजूले लिची।
यो पैसा
ल भरे चाहिँ लिची लाने हो, गुलियो लिची। आलु लिनु हिँड्ने ग्याङहरू यहाँ छन् है, सबै हिँड्दैछन् यता यता। को अरे? ए ल
यस्तो खालको फल छ क्या, अनि खाइदिन्छ भनेर हेरिदिनु कि हेरिदिनु
उकालो छ त।
ए यो जताततै मैले देखिराखेको छु,
भनेर।
के हो त्यो?
सरिफा जस्तै हो यो।
ए
स्याङनाङ खोपाको उयसमा पो दिएको थिएँ त मैले त दोकान,
त्यो सेम सरिफै त हो, त्यस्तै हो। मासु मासु
एउटा मात्रै फलेको छ फेरि।
ल
मासु धेरै हुन्छ यसमा।
कान्छी खाइदिन्छ होला।
आज झन् घाम लागेको छैन र त, नत्र हिँड्नु गाह्रो उकालोमा।
खै के भन्छ
सरिफा जस्तै हो।
11 बज्न आँट्यो।
अहिले खुब त्यो चलेको
यसको नाम चाहिँ के फल पो? तल उसकोमा ल्याउँछ कृष्ण दाईको दोकानमा बेच्नु लाग्छ होला।
स्याङनाङ खोपाकोमा उसको बुढी आइसकेको छ, धेर छैन, 5-6 आउँदैछ भन्दैछ।
के के हो के के हो फल पनि।
पाकिसकेको छ हाम्रो दाजुको त पहेँलो हुने रहेछ।
मकै त मजाले भएछ त नि।
एउटा के त्यस्तो
यहाँ चुली हालेर
बाँदर आउँदैन यहाँ चाहिँ?
भयो खानु
खाना आउँदैन।
आउँछ नि, यहाँ रुँगिरहेको थियो नि आमाले रुङ्छ दिनको, यही त रुङ्छु।
ए
यो मकै खेरै गइसकेको मकै कति राम्रो भयो
केटाकेटीलाई छुट्टीको बेला रुङ्नु लाउँछौँ।
अन्त अनि उफ के के गनाएको हौ।
पादेलो हरा अस्ति हामीले छरेको
माइजूले
साइलीमाको मकै हरियो भएछ यहाँ डाँडामा।
लट्टेको मलमा छरिदिएको मजाले भएछ।
राम्रो मकै छ, राम्रो भएको छ।
ल
कस्तो पहेँलो र पहेँलो गोडेको होइन झारघारी।
पहेँलो थियो नि।
आलु किन्न हिँडेको हो त आमामा।
आलु किन्नु कति
च्याउ च्याउ
उता इन्टरभ्यू दिनु न तल,
30 केजी आलु ल्याउने मान्छे कतिजना? 6जना।
30 किलो?
30 केजी।
राम राम राम।
बोकेर आउनु पनि सक्दैन होला।
नाम्लो पनि छैन अब लहराहरूले बाँड्नु
भरे उही चाहिँ भरे 5 किलो बोकेर आउँछ कि 2 किलो फेरि।
केराको जस्तै नाम्लो बनाउनुपर्छ।
आयो
30 केजी हो क्या, भिडियोमा बिल्ला नहुनु न 5 केजी।
के बिल्ला हो, अहिले लिएको जोखेकै देखाउने हो नि।
50 केजी भन्नु नि,
अब हामी 30 50 केजी जोखेको 30 केजी भन्नुपर्छ है जोख्दाखेरि।
आलु हेर्दा थाहा भइहाल्छ नि।
किन्नु गएछ यिनीहरू त धेरै धेरै ल्याएछ भन त हेरेर।
पायो भने त ल्याउने हो नि, नपाउँदा भयो।
गाँड मसिना छ क्या हिँड्दा हिँड्दा भरे झन् कति हो।
पत्लामा दाजुको झन् कति 5 केजी पत्लामा त 5 केजी होइन 15 केजी हो।
ल साथीहरू, यहाँदेखि चाहिँ हेर्नु है धरानको भ्यू दामी देखिरहेछ है।
के राम्रो घर रहेछ दादा यो हेर्नु, के राम्रो यो घर छोडेर उता झर्नु अब के राम्रो घर।
आमा कति राम्रो धरान देखिरहेछ हाम्रो धरान सहर।
साँप त यहाँ के छ नि त, किन के पऱ्यो के
आमा ल ल ल धरान त यहाँ पो दामी देखेछ त। ल डाँडा काँडा हेर्नु हरियाली। ल हामी चाहिँ यहाँ माथि आइसक्यौँ।
ऊ पर घर पकायो भने देखेको त्यो पक्का होइन।
खै हो मेरो आँखाले भ्याउँदैन।
अहिले उयो भएर बिमाले फोन नगरेको होला भौजी, बिमा फ्री छ अरे त अहिले।
बिमा फेरि
भर्नु फ्रीमा भरिदिँदैछ अरे क्या।
ल हो,
बालेनले नयाँ नियम झिकेको।
लु त राम्रै भयो
त्यसो हाम्रो पनि रेनु गर्नु लाग्दैन क्या पैसा।
त्यही त रिन्यू गर्नु लाग्दैन होला र त, हामीले नभए कल गरिहाल्थ्यो।
अन्त। ए न त 3500 पो हुन्थ्यो एक वर्षको, ल छुट गर भने त ऊ हेर न फेरि।
अब यो जेठो हो नि त मेरो पनि। ए सुन त, तिम्रो पनि त्यसो भए अब बिमामा बुझिहाल, अहिले बालेनले फेरि गरेको छ अरे तिम्रो रेनु गर्नु।
बुझिहाल, छुट गर भने 3500 पैसाको यहाँ पार्टी खाइहाल भन्दै।
म त हिजो हाम्रो भाउजूहरू क्याम्प गएको अरे, पुरा भर्दैछ अरे, यसरी उयो छ अरे।
ए हो र, तर त्यस्तो कुरा त कहाँ हामीलाई भन्छ र नि फेरि है, भन्दैन नि त।
ल हामी चाहिँ अब आधी बाटो आयौँ, अब आधीमा अलि धेरै आइसक्यो, अब चाहिँ आउन आँटिसक्यो आलु भएको ठाउँ।
मात्र अरे
होइन है तरुल त
दही त हो यो घाँसै हो क्या।
होइन दही चाहिँ त्यहाँदेखि नै यस्तो घर तरुल अरे हौ यो।
तरुल टन्नै छ त घर तरुल हेर नि त्यहाँ।
घर तल्लो रहेछ दही त यो उयो
यसको त बाख्रा घाँस हुन्छ यो।
बाख्रालाई घाँस हौ।
घाँस अरे
तरुल त कि यस्तो
उयो हौ यो
ऊ त्यो हौ, त्यो तितिरीको पत्ता जस्तै देखेको क्या।
सिधी जस्तो नि। यो त यता त डल्लो खालको तरुल रहेछ क्या, ऊ त गहिरो नजाने माथि नै डल्लो डल्लो आउने।
अँ डल्ले खालको तरुलहरू त यो
र हाम्रो गाउँदेखि मासतिर चाहिँ यस्तो गाउँ छ, रमाइलो हरियाली कति राम्रो देखिरहेको छ। ल साथीहरू,
माथि माथि फल्दो रहेछ हौ यो तरुलहरू अरे।
यसको त त्यो बुइरा रोप न कति आनन्द हुन्छ यो त, मुनि गहिरो जाँदैन।
दुइटी चाहिँ माथि माथि हिँडिसक्यो, हामी चाहिँ यहाँनिर
तरुल त डल्लो माथि माथि फल्ने क्या। मेरो घर त त्यति उयो लाग्दैन।
आज चाहिँ जे होस् मौसम हेरेर आइएछ नि त हामी।
अनि यो घाँस कान नकाटेको के राम्रो घाँस गर्नु।
आमामामा यो बाख्राले खाने होइन त, अनि घाँसै घाँस छ यतातिर।
गाईलाई हुन्छ।
यतातिर चाहिँ हेर्नु न यस्तो रातो माटो छ क्या बाटोमा।
ए धनकुटेको माटो जतिको।
अहिले चाहिँ राम्रो छ, अब पानी पऱ्यो भने चाहिँ फेरि खत्तम हुन्छ नि। अनि ऊ पर पर माथि माथि हेर्नु न डाँडा काँडा। ल
यति यति कति ठाउँ पनि छुट्टिएको क्या, मुखिटारतिर बलुवा खालको माटो सर्दै खालि।
अनि त्यही पत्रे गाडीले माथि रातो माथि मुनि चाहिँ
यता मासतिर रातो माटो हाले।
अँ अनि के होला त्यस्तो नि?
कति
ल गाउँ डुले आमा ए माइजूश्री च्याउ खोज्नु।
के को च्याउ खोज्न
हामी पनि डुल्न आएको नि तपाईँहरूको गाउँतिर, सबैले च्याउ खोज्नु भन्छ त।
हामी त डुल्न आयो घुम्दै आज।
आयो
अनि त्यो मैले भएर के गर्नु अर्काको लिन्छु मैले।
घरपेटी हो, कता गयो हो?
भित्र होला नानी त छ, स्कुल गएन कि
म उता बन्डारे कहाँ गइसक्यो नयाँलाई।
हौ यता नयाँ घरमा ननिस्केको हौ अनि।
घर के साह्रो हामी चाहिँ
कोही है के साह्रो हौ, छैन त होला घरमा। अनि यहाँ देउरानीको देवर देउरानीको घर निस्केको, खोइ त मम्मी छैन। ए रासी त अनि आम्मामा के साह्रो हौ।
क्यामेरा बन्द गर्नु, क्यामेरा बन्द गर्नु,
राम राम राम, नयाँ घरमा आउँदैछ लड्डु सड्डु बाँड्नु त होइन,
क्यामेरा बन्द गर्नु यहाँ,
अनि मात्र बोल्ने घरमै रहेछ त।
अनि मात्र
के साह्रो हेर आमामा फुल रोपेर।
मान्छे लडिरहेको छ लड्डु भन।
अनि त नि
यहाँ मेरो असली रूप आउँछ के।
केही हुँदैन, असली रूप त चाहिने त। यहाँ देउरानी र कराउँदै हेरेको उसको घरमा लुकिरहेको छ आमा छोरी।
अनि के गर्नु त हौ, बिरामी भएर कहाँ हिँड्नु भएको यसरी हुल कसेर?
खोइ स्कुल नगएको ऊ चाहिँ आज? ए अब यतै आएको नि त नि, खोइ बस भन्दैन, अब हिँडेको।
माइला बडाकोमा हौ। को कहाँ मरेको छ?
के उयो आलु लिन आएको छ कि छैन को नि,
म त कसको गोरु मरेछ भन्छु नि।
कोही के के बोल्छन् बोल्छ, धेरैजना छन्। अनि
ए रामन 2 महिना अगाडि भएको थियो त यो आलुको कथा त।
ए पाहाडबाट ल्याइदिन्छु भनेर नलिएको, ऊ ल्याएन त, अनि फेरि आएको नि।
अब आज 2 वर्षमा आउँदैछु।
ल है हिँडेको यहाँ निस्किँदै हिँडेको नि बोल्दै मामली गाउँ आएको, खोइ व्यवस्था छैन जस्तै छ आज।
ए साथी 3जना यता भान्जी बुहारीहरू
ओह यहाँ पर हो मामा, माइला मामाहरूको घरमा अब आलु लिनु गएको, को आउँदैछन्। अब यहाँ पनि एउटा स्टेप रहेछ, फर्निचर बस्नुपर्ने छैन। यता आसेङहरू कता जानुभएको नि, कान्छा आसेङको घर।
सबै काममा होला। होइन, आँप पनि के विधि फलेको हौ त्यहाँ पर त।
हेर्दा पनि रहर लाग्दो त्यो आँप हेर्नु त।
मेरो मोबाइलले पनि हेर्नु त आँप, आमामामा, कस्तै मजाले फलेको लटरम्मै। स्या स्या चाहिँ भइरहेको छ उकालो हिँडेर। ल। अब यहाँ एक झमक बसेर अनि चाहिँ जाने हो आलु भएको ठाउँमा। ल ल ल भन्दा। है है।
4 र 5 मन छ।
ओह, हँ?
4 र 4-5 मन छ भनेपछि 4 र 5, 9 मन छ होला।
सबै स्या स्या फ्या फ्या हुँदै अब लु।
कहाँबाट चिसो पानी चाहिँ के?
उसलाई चिसो पानी चाहिन्छ। अब अहिले खै अब लोकल पायो भने अहिले यहाँ सुप बनाइ खानु लाउनुपर्छ। ओ माइला भाइ, के गरिरहेछ? भाउजूहरू यत्रो ग्याङ आइरहेछ राम्रै। अब को अन्त के पकाइदिने हो, के दिने हो?
लोकल।
देवरको घर आइरहेछ, को त के दिनुहुन्छ? काटौँ काटौँ। ओ यहाँ थुक निल्दै आएको भालेहरू देखेर। माइला देवरको घर यहाँ छ नि त, जिस्काउनु पर्यो। ल, अब चाहिँ हिँड्यो फाइनल आलु भएको घरतिर चाहिँ। ल, यहाँ हाम्रो माइला देवर छ, खोइ त नि भाउजूहरू आउँदा नि चिसो तातो केही सोध्दैन। यता हाँस्छ है, दियो भने त भरे उनीहरू पनि खान्छ होला। होइन? लु पकाउँदै गर्नु। आयो। देवरहरू यसो जिस्काउँदै हिँड्नु पर्यो नि त नि। ओह, आँप चाहिँ हेर्नु नि, आम्मामा।
यो आँप उयो भन्छ, उयो अरे मालदा जस्तै, तर अर्को लोकल अरे।
यो लाम्चे लाम्चे खालको होला यो।
मालदा जस्तै अरे कि, तर यो लोकल खालको अरे, झुत्रा
आँप त आम्मामामा। खतरा फलिरहेछ।
यो फुल लाने रातो फुल छ यो।
हाम्रो माइला आसेङको घर आइपुग्यो। माइला आसेङको घरमा आलु लिनु आएको। काँक्राहरू पुरा चिचिलो लागिरहेको रहेछ यहाँनिर।
काँक्रा फल्दै।
देखाइ हिँडेको नि हौ, यहाँ के के फलेको छन् मामली गाउँतिर भनेर। ल, अकबरे खोर्सानी पनि यहाँनिर पुरा फलिरहेको रहेछ।
टमाटरै टमाटर फलिरहेको छ।
आमा, उता फेरि टमाटर। ल, आइपुग्यौँ है हामी। अन्त ऊ पर टमाटर हेर्नु न त्यहाँ कति मजाले। खोर्सानी त खानु खाँचो रहेन रहेछ हौ। ल, हामी त केटी केटी भएर आएछ, यहाँनिर बिसाउँदै बस्दै बल्ल आइपुग्यो। ल।
किन सुँगुर पनि लानुहुन्छ र भाइहरूले?
ल, टिप्नु टिप्नु। सबैलाई दुई दुई ढेडी पुग्ने गरी टिप्नु। सबिता दिदी टिप्दै गर्छ हौ। यो दिदी चाहिँ फेरि साह्रै त्यस्तो छ हौ। मलाई ल्याइदिनु ल्याइदिनु अलिकति।
सानी हाम्रो लागि। अलि अगाडि जाउँ।
अँ हौ, यसो चार पाँचवटा बाँड्दा के हुन्छ त हौ सबैले। लु, ल्याउनु ल्याउनु। आलु चाहिँ यहाँ माथि रहेछ नि त, अनि त्यहाँबाट हामी यता उकालो आएको। अनि त्यहाँनिर खोर्सानी पनि लाने भनेर अनि आङ्गीले टिपेर लानु भन्नुहुँदैछ। हामी पहिले त यहाँनिर त अनि टिका लाउन आउँथ्यौँ, अहिले चाहिँ तल्लोमा सर्नु भएको छ।
मिल्छ।
नलाने म चाहिँ। बाहिर झिक्नु हुने आङ्गी?
हजुर।
आलु।
आलु यहाँ छ ढिकुटीमा। धान नफलेर आलु चाहिँ अलिकति यहाँ ढिकुटीमा राखेको।
अँधेरो न अँधेरो पो देख्दो रहेछ।
कति बालेर हेर्नु नि। यस्तै छ है आलु।
यति नै हो र नि, अलिक होला।
टाढो मन छ।
ए, ल, आलु राख्नु त यहाँनिर। ठाउँ त खतरा रहेछ। यसपालि टन्नै फलेको थियो होला।
साह्रै त्यो आलु त फल्यो, तर हाम्रो आलु ठुलो फलेन हौ।
ए।
ठुल्ठुलो चाहिँ छानेर राखेको यहाँ।
ए।
उयो साइली भन्नेहरूको आलु ठुल्ठुलो फलो।
भान्जीले चाहिँ पातलो रोपेको थियो र ठुल्ठुलो फल होइन, हाम्रो चाहिँ अलिक बाक्लो रोपेको, पातलो पातलो फल, के अरे मसिनो फल।
माथि छ अरे, यहाँ पनि टिप्नु भएको होला। ल
हेर्नु यहाँ मलाई बुहारी बनाएको एक कुचोमा सब बाँधिन्थेँ।
झोलामा एक झोला थियो र बोरा लु हेर यही लु।
अझै क्यामेरा त बन्द। यति नै टिप्नु भएको?
अनि कति तिमीले अब यति छ नि, यहाँ दुई दुईवटा ढेडी दिन्छु तिमीलाई मरेकोहरू के थाहा
लु हामी अब आलु खै है कता हो बोरा त्यो मुख चाहिँ उयो हाल्नु नि तल झर।
लु है बोरा। यता थकालीको बोरामा त जान्छ कि 25 कति लाने अरे?
अब यहाँ जति आउँछ त्यति।
ए हो,
को लाने?
म हौ
कुसुम भाउजू अरे हो।
त तपाईँलाई त वर्षौँ पुग्छ त नि।
के अरे
पुग्छ होइन?
हजुर
अच्छा यहाँनिर यति नै चढ्यो त नि।
अन्त थकालीकोमा अलिक कम हुन्छ क्या, अरू उयो
यति चढ।
खै एकचोटि जोखौँ त
बराबर दिनु
भएको होला नि।
खोर्सानी
हजुर जोखेर हाल्नु नि।
नम्बर रेडी गर्नुभयो?
ए यता
चिसोहरू खाएर ओजन गर्नु नि।
14 किलो
15 किलो नि
आमामामामा चाङ त यो सकिहाल्नु न।
अट्छ।
15 किलो चाहिँ
एउटा बोरामा त मसिनो थियो आलु।
हेर्नु होइन होइन, मसिनो थियो भनेको यतातिर
होइन होइन, यो त ठुलै हो, ठुलो ठुलै हो। मसिनो उयो तल दुई बोरा जति छ तल, माथि एक बोरा छ।
घरमै होला त्यो राख्नु भएको।
यो त ठुलै हो।
यो बाँध्नु मिल्छ कि
पुग्यो 15
16 पो भएको किलो 17 भएको यो अलिक 17
अनि 25 केजी आँट्दैन, 20 केजी
अनि थप्नु न 17 पुऱ्याउँ कि 16मा मात्र।
बाँध्नु चाहिँ नि त्यसमै हालेर लाँदा मात्र होला। खै हाल्नु
कति हाल्नु भोलि?
17 किलो
15 केजी हौ भयो होला हौ।
17 किलो हाल्ने भए चाहिँ
ठ्याक्कै पुगेन क्या, त्यो बनाइदिनु होला नि त।
15 ल भयो होला है। धुलोले पनि
खै यहाँनिर आलुको पेपर पुरा हुँदैछ। ओ त्यहाँनिर सुनिताले
भिडियो माइनस आज।
यो कस्तो तपाईँको?
कतातिर लानु? 10 मात्रै लानु, धेरै हुन्छ।
होइन 15 किलो लानु, उता 5 किलो बाँध्नु नि। के खाँदैन?
ला यता पनि गयो हो।
10 किलो हौ। अन्त यता 10 बनाउनु परेन त।
कस्तो राम्रो देखेको क्यामेरामा फुल।
5 किलो भएछ। ए 5 किलो 6 किलो छ। झिक्ने के हो?
अन्त सुन्तला मेरो यो हो क्या।
अब 15 किलो पुगेन।
यहाँ छ नि त थप्ने, 10 किलो ल्याउँदा चाहिँ पुग्छ।
ए अँ 10 किलो ल्याउँदा।
हजुर 10 किलो ल्याउँदा हुन्छ होला, त्यहाँ पनि छ नि त।
ल अकबरेको बिउ हेर्नु न केटीहरूले।
अँ
अँ हो त 5 किलो होला हौ। आलु राम्रो रहेछ कि, मैले त्यही भएर यहाँ 17 किलो लगेको। यहाँ जति अट्यो त्यति लगेको, 17 किलो छ मेरो चाहिँ सबै। आमा मेरो पो सबैभन्दा धेरै रहेछ आलु।
सबसे सानो भने धेरै।
अँ हौ।
माइला
हजुर
ल अब
दिनु, डेढको चिसो दिनु नि।
खानु
ऊ त्यो छैन दिउरा।
रु राम्रो, स्प्याटै राम्रो, स्प्याटै राम्रो,
त्यो छ स्प्याट राम्रो त खानु नि।
स्प्याटै राम्रो। खुर्सानी के अरे खुर्सानी।
आमा
लगाइदिउँ म हाल्नु 1000 रुपियाँ लिन्छ।
के त्यहाँ पो त्यस्तो माला छैन भरे स्कुटीमा ल्याइदिनु के त बाउजूको। आमामामा
छोडिदिनु त ल्याइदिन्छु साँच्चै।
अँ हौ साँच्चै मेरो लु धर्मै पो हुन्छ।
अनि मान्छे 17 किलो छैन, आलु 17 किलो।
अँ भरे स्कुटीमा सजिलो ल्याइदिनु नि। अन्त अलिकति खनाएर लानु होला, अप्ठ्यारो हुन्छ होला कि के अर्को बोरामा हालेर
अर्को बोरामा हालिदिनु
लु माला भाइ एउटा नाम पठाउने मलाई त।
ल्याइदिनु।
नाम ल।
मेरो लानु नि त भाइले। ल साथीहरू हामीले सबैजनाले आलुको भारी लगाएर चाहिँ अब यता मासतिर नन्दा बहिनीको नयाँ घर पनि हेर्ने, मेरो यसो अलिअलि भएको बारी पनि हेर्नु भनेर चाहिँ मासतिर हिँडेको। अहिले चाहिँ 12 बजिसकेको छ। अनि हामी 6जनाले 80 किलो आलु चाहिँ लगेछौँ टोटल। अनि यहाँनिर चाहिँ 40 रुपियाँ किलोले दिनुभयो आइहरूले। बजारमा त महँगै छ आलु, अनि त्यही भएर मैले चाहिँ फेरि थपेर 20 किलो लगेँ है। अनि तर 20 किलो आलु पनि यहाँ देवर अहिले तल झर्नु हुँदा ल्याइदिनु हुने र स्कुटीमा, त्यही भएर म चाहिँ खाली अहिले जाँदा अरू सबैको भारी भने जस्तै सजिलो भयो त, आउँदा नि रित्तै जाँदा नि रित्तै।
हो बिचरा त्यो ठिक्क चाहिरहेको मान्छेलाई होइन, धन्न हिँडेर चाहिँ आएछ हामीसँग।
अँ नि त नि।
त्यो पनि हिँड्दैन थियो होला ल्याउने मान्छे भएको भए।
अँ ल्याइदिने मान्छे हुँदा त को हिँड्थ्यो त नि, देवर भएको के काम त।
ल हेर्नु है, यहाँदेखिको कस्तो राम्रो देखिरहेछ भ्यूहरू।
मिसेको नि त्यहाँनिर यताको सेरा, यताको सेरा मिसेको होला सेउतीमा हौ तल।
ल
ए अँ, म त एउटै देखिनँ।
म पनि त
पल्लोमा ए रहेछ, पल्लोमा कता कता। ए
हेर है, हेर सबैथोक हेर,
ल नस्पतिको बोट र नस्पति कहाँ छ भन्छ, म पनि देख्दिनँ
भुँडी कतै कतै हेर। देख्यौ त नस्पति?
देख्दिनँ है, म त आँखै देख्दिनँ, चस्मा नलगाएको आज झन्।
तर लु झन् यता त बेहोस हुने रहेछ गर्मीले, डाँडामा पनि साह्रो घाम लागेको।
फुलहरू। ल मान्छेहरू छैन, सुनसान छ,
यो बाटो लिनु घर नि
सुनसान छ।
नालो जानु चिटिक्क लाग्यो।
ए यहीँनिर पो हो के हो, त्यहाँनिर होटेल बनिँदैछ भन्छ, यही हो र कि के भनेको?
के को होटेल बनिन्छ? कसले होटेल बनिन्छ भने
उयो
ऊ त्यो अनि के त होटेल
घर होला नि, टोइलेट बाथरुम होला।
होइन, अगाडि हौ। ल
कति राम्रो
होटेलमा चाहिँ देखाउँछ अरे, देखेको छ।
त्यो शीतल हावा खाने हौ, त्यो बुट्टाहरूले त।
शीतल हावा खाने। तपाईँको बारी झिलिमिली भइरहेको छ।
ल
के हो तिम्रो बारी? राम्रो छ त बाटोमै हो नि, छ नि घरमा।
ए साग छरेको बारी चाहिँ हो। ओ यता बहिनीले साग छर्नु भएको होला यहाँनिर। घरमा मान्छे छैन जस्तो छ। ए
लागेर
यहाँ नयाँ घर हेर्न आएको त झन्।
हेर्नु।
ए हामी आफन्त हो, नभुक्न। ल आउनु है, एकछिन हावा खाइ जानुपर्छ।
कता छिर्यो उता?
हुन्छ, भित्रै बस्नु।
ए लु है, हिर्काइपटा घर धनी भर्खर निस्किँदैछ बिचरा, यहाँ मध्ये घाममा हिँडेको।
एकैचोटि आउने साथ भित्र भित्र पसिहालेको।
लु है, नयाँ घर यहाँ खतरा खतरा छ।
चोर त सबै सुरुक सुरुक पसेको, यता पनि छिर्के। को तल टोयलेट रहेछ नि है? को तल टोयलेट हो?
अँ ल पछाडि चाहिँ यस्तो छ, शीतल यता पछाडि चाहिँ शीतल आउँदो रहेछ नि त।
कस्तो मिठो शीतल रहेछ हौ यहाँ।
ल अब भित्र जानु पर्यो, हेर्नु पर्यो। ए तेरिका हौ, भुकेरै सकिसक्यो।
म अलिक मात्रै मलाई चिसो,
थोरै थोरै दिनु न, त्यता त्यता नदिनु, म त तर खाइसक्दिनँ। ल यहाँ बहिनीलाई दुःख सबै थोरै थोरै हुन्छ हो, एउटाले पुग्छ हौ।
मलाई त अलिकति दिनु, थोरै मलाई त, मलाई त हो त्यति दिनु, आज थोरै म नाक
अघि नै यहाँ खाएर अगाइरहेछ क्या तपाईँको
नभएर थोरै।
सही लैजा उता।
मन।
तिम्रै आज देऊ न मलाई, तिमीले। ए ल उही बुढा झन्डै पुग्यो भयो यहीँ मलाई कुसुमले दियो आज।
लु लु ए झन्डै पोखे। ल है दुःख पो भयो पाहुना, हामी पाहुना र घुम्दै आएको
पैसा पो
होइन, अघि नि त्यहाँ खाइवरी आएको नि त हामीले। अनि
खाउ न हौ, खाऊ।
लु हो त, एउटा मात्रै होस्, नखोल्नु।
तर अहिलेको कोकहरू त के साह्रो परार पो नगरेको यो डुप्लिकेटहरू।
म त अहिले भर्खर बबिताले आइसक्रिम ल्याएर
अह, म त दाँत
अहिलेको चिसोहरू त्यस्तै हुन्छ हौ।
नि अहिलेको सबै किन है पराला पनि गर्दैन त नि चिसोहरू
अनि के भयो, उब्रो त एउटा गिलास
सबै डुप्लिकेट आउँछ अनि
नि खानु तपाईँ, अलिक खानु पनि चोखै हौ।
डुप्लिकेट रहेछ हौ सबै। खाँदिनँ म त, नाकै बन्द भइसक्यो, पर पनि खाएको।
खानु नि अलिक काकी। अन्त अघि भर्खर उयो घाँसबाट ठिक्क आएको, बबिताले आइसक्रिम ल्याएछ र खाइवरी सुत्नु पो आँटेको थियो त।
ल अब खाएर जानुपर्छ हामी। मुख बिग्रिन्जेल भइसक्यो अरे हौ।
यताबाट हेर्दा त होटेल जस्तो यहाँ
अँ
अनि त अनि त्यो एउटा भाइले त अनि होटेल भन्दै थियो क्या मलाई, अनि
होटेल जस्तो
आऊ गएको नि बिस्तारै बिस्तारै।
त्यहाँ माथि होटेल बनाउँदैछ नि हो त हो भन्दै थियो क्या मलाई जग्गा भन्दा। अनि
पहिला त साह्रै मजाले थियो त, आलु निम्की चटपटे साह्रै मिठो पो हुन्थ्यो त।
चटपटा किनेर बसिराख्नु भ्याउनु पहिला काबु भएको दोकानमा
को है बनाउनु भयो भने त हामी आउँछौँ कहिले कहिले खानु।
अँ हिँड्दै आउनु पर्यो त।
आउँदैछु भनेर फोन गरेर आउँदैन, म दोकानै नरहे नि पहिलातिर।
ए त्यति साह्रो त होइन होला। लु ओ हाम्रो आलु चाहिँ त्यहाँनिर चाहिँ भाइले भरे ल्याइदिनुहुन्छ, हामी चाहिँ त्यतिकै खाली।
सिलो बोक्नु परेको भए के हुन्थ्यो?
ल
भाडा लिइहाल है दुईजनाको तल ल्याउँदा पनि 100 रुपियाँ।
क्यास नलिने क्युआर।
क्युआरको फोटो खिचेर लानु।
आउँछ है नानी।
लगी चाहिँ राखौँ न, पैसा भरे आउँछ भन्दै।
ए कति बोकेको हौ?
भरे आउँछ पैसा।
के देवीको पूजा
के बाख्रालाई, के हो बाख्रालाई घाँस पो बोक्यो कि कसो भनेर?
आमामामामा
मेरो बाख्रालाई घाँस
मान्छेले पाउँदा छोड्छ त अनि।
देवीको शिवरात्रि पूजा गर्दा
लु है भरे ल्याइदिनु है, लु हिँडेको फेरि यहीँ ल्याएर बिसाउँछ हौ।
म हिरोइन
बोकिहाल्ने।
के को?
अस्तिको बोक्नु नि।
ल दुईजनाको के बिजोग?
बोकिदेऊ न साइलीको त्यो खोर्सानीको बिचरा।
यतिमा।
खोइ देऊ नि त अन्त के उसको?
त्यो फुल पनि त्यो उयो भित्र हाल न खोर्सानी भएकोमा माइली।
अनि त।
मिसिन्छ भनेर अरे।
मेरो यहाँ मेरो त्यो बोरा बोकेर आएको त्यो टाउकोमा हाल नि त्यो बोरा के कम्मरमा चेप हात पो दुख्दैछ त।
के बिजोग बिजोग बोकेर हिँडेको हौ? ल हेर त आमामा, आलु बोक्नेहरू हामीलाई चाहिँ साह्रै मजा भयो नि हौ।
मजा भयो नि तिमीहरूलाई त, हामीलाई हेर्दा मजा हुँदैछ।
अझ ज्यान अनुसारको भारी सानो भयो सविता दिदीलाई।
ज्यानले भारी बोक्ने हो, बलले बोक्नु।
अनि होइन, अझै थपिदिउँ।
ल अब चाहिँ घर हिँड्यौँ है हामी। यहाँ 1:30 भइसकिसक्यो। आज मिटिङ जानु ढिलो भइसक्यो हामीहरू। कसो छोरा हौ? किन रुको नि? सुतेको? ल साथीहरू, अहिले चाहिँ 7 ठ्याक्कै बजिरहेछ, तर यो वानबाट भिडियो गर्दाखेरि अलिक त्यस्तो अँध्यारो देख्दैन क्या, अलिक उज्यालो नै देखिरहेछ। यत्तिकै अँध्यारो चाहिँ भइरहेछ, तर यस्तो मिरमिर देख्छ है 05मा। अनि साथीहरू, यहाँनिर आलु चाहिँ देवर बाबुले ल्याइदिइसक्नु भएको छ। अनि यो तल घरको बहिनीको, यो मेरो हो। अब यसलाई चाहिँ सटर कोठामा फिजाएर राख्ने हो। लु बोक त। 20 किलो आलु, अर्ग्यानिक आलु हो।
एक दिन।
अनि म चाहिँ त्यत्तिकै मिटिङबाट आएर साथीहरू घर गएर भर्खर आइपुगेँ नि त। अनि छोरा पनि क्लास गएर भर्खर आइपुग्यो। अब बेलुका काम यस्तो छ, अब खानाहरू बनाउने। अनि आलु चाहिँ यहाँनिर हेर्नु, यो बोराले त हावा छेल्नु छ, यस्तो हावा पार्नु हुँदैन, हरियो हुन्छ भन्छ। औ धुलो नगर्न बिस्तारै। हेर्नु है, आसङहरूको बारीमा रोप्नु भएको नि त, अनि धेरै रोप्नुहुन्छ अनि बेच्नुहुन्छ नि त। अनि यसपालि तर किन्नु अलिक ढिलो गयौँ हामीले। अब मेरो घरकै थियो नि त आलु, अनि सकेर चाहिँ यो किन्नु गएको। अनि एक दुईवटा चाहिँ अब नछानिकन लिएको हो नि त। 40 रुपियाँ किलोको आलु है साथीहरू, गाउँघरको आलु मिठो हुन्छ नि त। अनि हेर्नु टुसा पनि पाएको रहेनछ यसपालि त यस्तो। मेरो त सकिन आँटेछ, यस्तो टुसा आइसकेछ, यहाँ चाहिँ आएको रहेन रहेछ। अनि यतिको राम्रै छ नि त, तर अब यो सालाखाला हो, नछानिकनै लिएको। ल अब यो कति महिना पुग्ने हो। र चाहिँ हामी आलु लिनु गएको भिडियो के कस्तो लाग्छ है, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।